हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस्, आँखा तरेर हेर्नुहोस्। यदि आँखा तरेर पनि देख्नुहुन्न भनेपछि दूरबिन लाएर हेर्नुहोस्। यदि त्यसरी पनि देख्नुहुन्न भनेपछि लाइट बालेर हेर्नुहोस्, या त के अरे पारला चस्मा लगाएर हेर्ने गर्नुहोस्। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस्, यो बाटो हो कि खाल्डो हो? हेर्नुहोस् त दर्शकवृन्द, हेर्नुहोस्, यो के हो आखिर? यो माछा मार्नको लागि बनाइएको तलाउ हो या कोही बच्चाहरू, कोही हामीहरू स्विमिङ गर्नको लागि बनाइएको तलाउ हो? आखिर के हो त यो? के हो त? म जस्ता यो यति ठुलो तलाउ छ कि यसमा म जस्ता सातजना मान्छे अटाउन सक्छन्, डुब्न सक्छन्। के हो यो? के हो यो? तलाउ हो कि के हो यो? खासमा के बाटो हो यो? यो बाटो हो कि तलाउ हो कि अनि त्यसपछि स्विमिङ पुल हो कि माछा मार्नको लागि बनाइएको तलाउ हो कि के हो? म त केही बुझ्न सकिनँ। यदि तपाईँहरूलाई कस्तो लाग्छ, के हो, म त पुरै कन्फ्युज भएँ। अब यो के हो? बाटो जस्तो लाग्छ कि माछा मार्नलाई बनाइएको पोखरी जस्तो लाग्छ कि स्विमिङ गर्नलाई बनाइएको तलाउ जस्तो लाग्छ, के लाग्छ? तपाईँहरूले कमेन्ट गरिदिनु होला। म चाहिँ एकदमै कन्फ्युज भएँ, मैले चाहिँ केही भन्न सकिनँ यस विषयमा। देखाइदिनुहोस् त एकचोटि, राम्रोसँग देखाइदिनुहोस् त, क्यामेराम्यानजी देखाइदिनुहोस् त। हेर्नुहोस् त, हेर्नुहोस् त दर्शकवृन्द, यो पनि कहिले बाटो हुन्छ? के हेरेको छ यहाँको सरकारले? ल दर्शकवृन्द, फेरि पनि हामी अर्को भिडियोमा आउँछौँ। यति भन्दै धन्यवाद।